फ्याफुल्ला। आज म कसरी सभा सम्मेलनमा सम्बोधन गर्छ यो त्यस विषयमा चाहिँ अलिक परम्परामा के रहेछ र अहिले कसरी गर्न सकिन्छ गरिन्छ भनेर त्यो सम्बोधन शैलीको बारेमा छलफल प्रस्तुत गर्न चाहन्छु। यसबाट तपाईहरुले कमसेकम कुनै सभा समारोहमा सम्बोधनको शैलीहरू बुझ्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। हाम्रो पुरानो परम्परागत शैली विशेष गरी ताम्बाहरूले सांस्कृतिक परम्पराको अवसरमा केही बोल्ने गर्दथ्यो। त्यति बेला ताम्बाले कसरी बोल्दा रहेछन् भन्ने कुरा चाहिँ मैले ताम्बा काइदन वाइ रिमठिम त्यो सन्तवीर लामा पाखरिनद्वारा तयारी गरेको प्रकाशित कृति हो। यो सन् 1957 मा नै छापिएको हो, लगभग 60 वर्ष 70 वर्ष अगाडि। यसको पृष्ठ 12 मा चाहिँ अनि ताम्बाले आफ्नो कुरा राख्दाखेरि सभालाई सम्बोधन गरेको कुरा यहाँ छ, तपाईँ देख्न सक्नुहुन्छ। थिला ngaप्ता आहिन्गा दोनगी दोप्ता आहिन्गा ताम्बा काइतन सेखमला म्रासिङ बुलवा फुल खमला कुक्पा खासै ठोक खमला बिसी चिबा आहिन्गा दाङबोला ताम्बासे लेङबताम ङ्यान्सम बिसम पाङलङम मिछेन नोर्बु स्यालकारपो गानबा गानसुम फ्याफुल्ला। यसरी सम्बोधन गरेको हुँदो रहेछ भनेर यो किताबमा देखेको छ। यसले के भन्यो त भन्ने कुरा अलिकति सांस्कृतिक अलिकति पुरानो भाषा भएकोले त्यसलाई मैले यहाँ अर्थ्याउने प्रयास गरेको छु, हुबहु होइन अनुवाद। यहाँ थिला ngaप्ता, ngaप्ता चाहिँ मन्त्र ज्ञानी भनेको मन्त्र साधनायुक्त व्यक्ति होइन म त्यो कुरा जान्दिनँ। सङ्गीतयुक्त विद्वान पनि म होइन। ताम्बा काइदन भन्न सक्छु, ऋतुको फलफुल चढाउन सक्छु, लिपिबद्ध वचनबद्ध भन्न सक्छु भनेर बसेको पनि होइन म। उहिलेका ताम्बाले भनेका कुरा सुन्नुहुन्छ भने भन्छु म, मणियुक्त उज्याला अनुहार भएका बुढापाका बुजुर्गहरू सबैलाई नमस्कार भनिएको छ यहाँ। हालाकि हामीलाई थाहा छ ताम्बा चाहिँ विद्वान हो, तामाङ समाजको ऊ पुर्ख्यौली इतिहासकार हो, कोही तामाङहरूले दार्शनिक पनि भन्छन्, समाजशास्त्री समाज वैज्ञानिक पनि भन्छन्, ऊ पोख्त हुन् ज्ञानको सन्दर्भमा। तर पनि उसले आफूलाई कुरा राख्दाखेरि आफूलाई निकै तल राखेर म यो होइन त्यो होइन भन्दै मैले भनिरहेको कुरा पनि मेरो आफ्नो नभएर मेरा अग्रजहरूले, पुराना पुर्खाहरूले, ताम्बाहरूले भन्ने कुरालाई म तपाईँहरूसँग राख्छु भनेर यसरी व्यक्त गरेका छन्। यसले के देखाउँछ भने ताम्बाको शालीनता, महत्त्व, उसको आफ्नो अभिव्यक्ति शैलीलाई प्रदर्शन गरेको छ। मलाई लाग्छ तपाईँहरूले पनि अहिले तामाङमा कुरा गर्दाखेरि पनि अनि तपाईँको कुरा काटे जस्तो भन्दै एकछिन रोक्दै आफ्नो कुरा राख्ने गर्दछ। उसले पालो पर्खिन्छ या पालोकै पर्खिने बेलामा पनि कहिलेकाहीँ बिचमा बोल्नु पर्यो भने तपाईँको कुरा काटे जस्तो गरेर भयो भन्दै कुरा राख्छ। यो तामाङको पुरानो परम्परागत शैली हो। म कुनै विद्वान होइन, म जान्ने मान्छे होइन, तर पनि म केही कुराहरू जो अघिल्ला ताम्बाहरूले पुर्खाहरूले भनेका थिइन् ती कुराहरूलाई म यहाँसम्म प्रस्तुत गर्छु भन्ने एउटा शैली रहेछ। यसले मैले शैली एक यो सभा सम्बोधनमा शैली गर्ने भने अहिले पनि गाउँघरमा ताम्बाहरूले आफ्नो कुरा राख्नुभन्दा अगाडि यसरी प्रस्तुत गर्ने गर्दछ। अब म दोस्रो शैलीमा जान्छु जो आजभोलि चल्ने गरेको छ। योभन्दा अगाडि चाहिँ म तपाईँलाई तलका अर्थ हेरौँ, पहिला शब्दार्थ हेरौँ। फ्याफुल्ला नमस्ते, तिनीला आजको, चु वाल्ला यस सभाको, वाल भनेको सभाको, चोहो रेम्बोर्जे अध्यक्ष महोदय सम्बोधन गर्छ उसले। ग्रेन डोन्बो प्रमुख अतिथि, जो अहिले चाहिँ सहर बजारमा खालको सम्बोधन हुन्छ। डोन्बोजुगु अतिथिहरू, वालरिसुबा सभामा उपस्थित, खेनबोजुगु विज्ञजन विद्वानहरू, युल्सा जोमसाला राष्ट्र राष्ट्रको विभिन्न देशको गाउँठाउँको भन्न खोजेको उसले, युल भनेको देश गाउँठाउँ, अनि सेवा खाइबदुगु जाने बुझेकाहरू या उसलाई विद्वानजन भन्न खोजेको उसले, अनि राङ्नी मोकन्दा फ्याफुल्ला तपाईँहरू सबैलाई नमस्ते। यसरी यो वर्ड मिनिङले पनि तपाईँको माथिको सन्दर्भ प्रश्न पार्छ। हालि अनुवाद पनि छ। अनि कोही व्यक्तिहरू अहिले सम्बोधन गर्दाखेरि सभामा नाम बोलाइसकेपछि उसले बोल्छ फ्याफुल्ला तिनीलाई चो भाल्ला चोर मोर्जे ग्रेन डोनबो डोनबो जुगु वाल्डी सुबा खेनबो जुगु हिल्सा जोमसला सेवा गोबा खाइबा दुगु राङ्नी मुकुन्द फ्याफुल्ला भनेर सम्बोधन गर्ने छ, परम्परा छ। अब तपाईहरूले पनि भाषा सिक्ने क्रममा यसलाई चाहिँ यसरी व्यक्त गर्नुभयो भने तपाईले सबैलाई सम्बोधन गरेको देखिन्छ। अगाडि फोन लाइनमा बसेकाहरूलाई पनि, तल सुन्न प्रवचन सुन्न आएकाहरूलाई पनि सम्बोधन गर्न सकिन्छ। यसको नेपाली चाहिँ यसो हुनसक्छ, नमस्ते, आजको यस सभामा सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सभामा विराजमान विद्वान वर्ग, गाउँठाउँका विद्वानजन, तपाईहरू सबैलाई नमस्ते छ। यो सम्बोधनको अहिले एउटा दोस्रो नमुना भयो। तपाईँ यसरी पनि तपाईहरूले सम्बोधन गर्न सकिन्छ। तेस्रो नम्बर पनि त्यस्तै छ। यो फरक प्रकारको थोरै भयो शब्दार्थ। सेवा गोबमी अघि जस्तै जान्ने बुझ्ने विज्ञ बुजुर्ग, खेनको विद्वान, युल्सा युल्साला देश देशका या देश विदेशका भन्नु खोजेको हो। लानन सेवा खाइबजुको धेरै जान्ने विद्वानहरू, जाने बुझेको विद्वानहरू, जोम्सा चु दुईसाङ्री जोम्बा तु दुईसाङ्री भेला भएको यस अवसरमा लेङ्मो गिक्नी एक दुईवटा कुरा थानबस्यम ताबसे राख्ने इच्छा भएको हुनाले राङनीला वनसाङ्री यहाँहरू समक्ष राप्नुमुला उभिँदैछु। कसै कसैले यसरी पनि व्यक्त गर्छ। यो अर्थलाई बुझेपछि टेक्स्ट तपाईँहरू बुझिहाल्नुपर्छ, बुझिहाल्नुहुन्छ। फ्याफुल्ला, फ्याफुल्लामा नेपालीमा तामाङमा हात जोड्ने चलन छ। nga सेवा गोबा मिया आइन, म यो विषयको विषय होइन, nga खेनपनु आइन, हुल्सा हुल्साला लानन सेवा खाइब दुगुदा दुगु जोम हुल्सा हुल्साला लान सेवा खाइब दुगु जोम्बा चु हुल्सारी ngaदानोन लेङमो गिक नि थानबसेम ताबसे nga राङनीला वनसानरी रापा हिन्ना भने उसले। नमस्ते, म जान्ने बुझ्ने मान्छे त होइन, म विद्वान पनि होइन। यस विषयको देश परदेशका धेरैजना जान्ने सुन्ने विद्वानहरू भेला भएको यस अवसरमा मलाई पनि एक दुईवटा कुरा राख्ने इच्छा जागेकोले, राख्ने इच्छा भएकोले म यहाँहरू समक्ष उपस्थित भएको छु भनेर पनि आफ्नो कुरा तपाईँ राख्न सक्नुहुन्छ। यसरी सम्बोधन गर्ने परिपाटी म अब अन्तिम एउटा तपाईँहरूलाई त्यही दोहोरिन सक्छ, थोरै फरक हुनसक्छ। यहाँ पनि त्यो सेवा खाइब दुगुदा भन्ने विद्वान बुजुर्गहरूलाई, कहिलेकाहीँ बुजुर्ग भनेको उर्दू वर्ड हो, यसले जान्ने मान्छे नै बुझिन्छ। जसको चाहिँ ताम्बाको मिनिङ छैन। अब ठ्याक्कै ह्याल ह्यालबान वालरी उज्यालो प्रकाशमय सभामा, ह्याल ह्याल भनेको उज्यालो हुन्छ, विशेष गरी घामको प्रकाश। सेमताम थानभरि मन्तव्य राख्न दुई दोनमा समय दिनुहुने रो दुगुदा साथीहरूलाई, र आयोजक साथीहरूलाई भन्नु खोजेको उसले, वर्षे धन्यवाद, उदी अलिक आडिक रङ ताजिवा नमिलेको जस्तो भयो कि बोमो आलाङो नरैसाउनु होला भन्यो। यो होर्छे चाहिँ पश्चिमका तामाङहरूले धन्यवादलाई प्रयोग गर्ने गर्दछ। बोमो आलाङो भने चाहिँ पुरानो तामाङ भाषाको शैली हो, जसले चाहिँ नरिसाउनु होला भन्ने अर्थ दिन्छ। चौथो कुरा सभा सम्बोधन गर्दाखेरि तपाईँले यसरी पनि सभा सम्बोधन गरेको सुनिन्छ। तिन तह छ, सम्बोधन अनि बिचका कुराहरू अनि अन्तमा चाहिँ आफ्नो समापन कुरा। फ्याफुल्ला सु सेवा खाइब खेन्ब जुगुला ह्याल ह्याल्ब वालरी ngada सेमताम यक थानबरी दुई दोन्ब आयोजक रो जुग्दा लालन लानन होर्छे। त्यसपछि आफ्नो कुरा राख्ने। त्यसपछि ngalatam उदि आदिक पराङ ताजिवा बोमा अलाङो फ्याफुल्ला। नेपालीमा विद्वान तथा बुजुर्गहरूको यस उज्यालो प्रकाशमय सभामा मन्तव्य राख्न मलाई समय उपलब्ध गराउनु भएकोमा म आयोजक मित्रहरूलाई धेरै धन्यवाद व्यक्त गर्दछु। अनि आफ्नो कुरा राख्दै अन्तमा मेरो कुरा अमिल्दो जस्तो भयो कि यहाँसँग मेल खाएन कि फरक पो भयो कि नरिसाउनु होला। नमस्ते। फ्याफुल्ला।